आज हाम्रो बीचमा धापाखेल ब्याप्टिस्ट चर्चका अगुवा रत्नकाजी कपाली दाई हाम्रो बीचमा हुनुहुन्छ। आज हामी उहाँसित उहाँले प्रभुलाई कसरी पाउनुभयो, प्रभु पाएपछि उहाँको जीवनमा के कस्ता परिवर्तन भए भन्ने विषयमा हामी केन्द्रित रहेर हामी यो आशिषपूर्ण कुराकानी गर्न गइरहेका छौँ। दाई, तपाईँलाई जय मसीह।
जय मसीह।
अनि तपाईँलाई आज हाम्रो जय मसीह टिभीमा स्वागत छ।
धन्यवाद।
अनि तपाईँले भनिदिनुहोस्, प्रभुलाई कहिले र कसरी पाउनुभयो?
मैले 2062 सालमा प्रभुले पाएको थिएँ, तर प्रभुले पाउने भन्दा पहिला म संसारे थिएँ। संसारैमा भएर प्रभुलाई चिनेको थिएन। 62 सालमा मैले चिनेँ। त्यहाँबाट मेरो परमेश्वरले मेरो अगाडि सबै काम गरिदिनु भयो। मैले प्रभु मेरो शरीरमा पीडाहरू थियो, पीडाहरू मेरो खुट्टा दुख्ने, ज्यान दुख्ने, हरेक ठाउँमा गएर पनि मैले निको भएन। नहुँदाखेरि प्रभु परमेश्वरलाई 62 सालमा आएपछि मैले केही न केही प्रभु परमेश्वरबाट मैले पाएँ, निको पाएँ। त्यहाँबाट मेरो परमेश्वरले त्यहाँबाट मैले निरन्तर परमेश्वरलाई प्रशंसा गरेँ। त्यहाँबाट प्रशंसाबाट मैले केही परमेश्वरलाई प्रशंसाबाट मैले यहाँ मेरो शरीरलाई प्रभु यहाँ पीडाहरू थिए, त्यो पीडाहरू हटेर गयो। त्यसै कारण मैले त्यहीबाट पाएका थिएँ।
अनि तपाईँको परिवारमा कतिजना सदस्य हुनुहुन्छ?
मेरो परिवारमा 3 जना 4 जना सदस्य, छोरी बिहा भएर गइहाल्यो, छोरा छ, श्रीमती छ, म छु। अहिले म श्रीमती, म छोरा चाहिँ नि प्रभुमा बाँचिरहेको छु।
भनेपछि तपाईँ प्रभु पाउनुभन्दा पहिले एकदमै बिरामी हुनुहुन्थ्यो।
म बिरामी थिएँ एकदमै,
अनि प्रभुलाई पाएपछि प्रभु येशूले तपाईँलाई चङ्गाइ गर्नुभयो।
चङ्गाइ गरेँ भयो।
अनि अहिले तपाईँ सेवा गर्ने मण्डलीमा तपाईँ अगुवा हुनुहुन्छ।
हजुर।
अनि अहिले तपाईँ आनन्दित भएर सेवकाई गर्दै हुनुहुन्छ?
आनन्दित भएर सेवकाई गर्दैछु म।
हुन्छ। अनि तपाईँको अब यो भक्तपुरमा प्रभुको सेवा कसरी गर्न खोजिराख्नु भएको छ?
अब त्यहाँ धापाखेलमा अलि टाढा हो, अब भक्तपुरमा यस्तो सेवा गर्ने ठाउँमा पाएँ, म सेवा गर्छु, यसै गरी गर्नेछु।
अनि तपाईँको घर परिवारका सबै मानिसहरूले प्रभुलाई विश्वास गरेका छन् त? अर्थात् तपाईँले सुसमाचार सुनाइराख्ने कुरा के कस्तो भइरहेको छ?
मैले सुसमाचार सुनाइरहेको छ। अरू मेरो परिवारलाई चाहिँ नि सुने तापनि त्यो विश्वासमा अहिलेसम्म आएका छैन, तर आउने मेरो आशा छ।
भनेपछि तपाईँले प्रार्थनासहित उनीहरूको लागि सुसमाचार सुनाउने काम गरिराख्नु भएको छ।
प्रार्थनासहित मैले सुसमाचार सुनाउने मैले निरन्तर भइरहेछ।
अनि खुसी लाग्यो तपाईँले आज प्रभुलाई कसरी पाउनुभयो भन्ने कुरा छोटकरीमा हामीलाई बताइदिनु भएको छ। र फेरि पनि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो यो जयमसी टिभी हेरिराखेका दाजुभाइलाई अन्तमा के भन्न चाहनुहुन्छ?
म सबैले मैले जस्तो दुःख पाएका सबैले पीडा पाएकाले प्रभु परमेश्वरमा गएपछि तर उहाँले शान्त आनन्द दिन्छ भनेर मेरो विश्वास छ। सबैले यही भन्छु कि म प्रभु परमेश्वरमा अहिले सबै पीडाहरू गएर प्रभु परमेश्वरको प्रशंसा आदर भक्तिमान चढाउन सक्ने योग्यका होस्, उनीहरू आनन्द हुन्छ भनेर मलाई विश्वास छ।
हुन्छ, तपाईँलाई धन्यवाद। जयमसी।
जय मसीह।